आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँ उभिएर भ्रष्टाचारी मुर्दाबाद भनेर भ्रष्टाचारको विरोध गर्दै गर्दा कुनै महाशयहरूको टाउको दुख्छ भने टाउको फुटाउँदा हुन्छ, तर यो आवाज रहेसम्म भ्रष्टाचारी र लुटतन्त्रको विरोध गर्न छोड्नेवाला छैन। यो शरीरमा एक थोपा रगत र एक मुठी सास रहेसम्म भ्रष्टाचारीको विरोध गरिन्छ र गर्नेवाला छौँ। त्यसैले फेरि पनि भन्छु, कसैको टाउको दुख्छ भने टाउको फुटाउनुहोस्, तर हामी भ्रष्टाचारको विरोध गर्न छोड्नेवाला छैनौँ। आदरणीय उपस्थित महानुभावहरू, हामी यसरी सडकमा उत्रिनु, देशव्यापी अभियानमा हिँड्नु यो हाम्रो कुनै पनि रहर होइन, यो बाध्यता हो। म सुरुवातमै भन्न चाहन्छु, किनभने हाम्रो पनि आफ्ना काम थियो होला, आफ्ना रोजगार थियो होला, आफ्ना पढाइ थियो होला, तर जब यो सरकार बन्यो, सरकार विभिन्न राष्ट्रघाती एजेन्डाहरू बोकेर हिँड्न थाल्यो। एउटा जनतालाई राम्रो गर्छु भन्ने खोल ओढेर भन्ने आश्वासन दिएर राष्ट्रियताको खोल ओढेर दुई तिहाईको मत लिएको सरकार, तर जब सत्तामा पुग्यो कहिल्यै पनि राम्रो काम गर्न सकेन, मात्र जनता ढाँट्ने, जनता छल्ने काम मात्र गर्यो। त्यसैले म भन्छु, सरकारको विरुद्ध उत्रिँदै गर्दा कतिपयले हामीलाई भने यो नेकपा एमालेको विरोधी, कतिपयले हामीलाई भने यो नेपाली काङ्ग्रेसको विरोधी। हामी मात्र लुटतन्त्र र भ्रष्टाचारको विरोधी हौँ। हामी नेपाली काङ्ग्रेसको विरोधी पनि होइन, नेकपा एमालेको विरोधी पनि होइन। म सुरुवातमै भन्न चाहन्छु, यदि नेकपा एमालेको विरोधी हो भने कहीँ कतै मदन भण्डारीको विरोध गरेको सुनाउनुहोस्। तपाईँकै स्टेजबाट आजैबाट म बोल्न परित्याग गर्नेछु, बोल्न छोड्नेछु। कहीँ कतै बीपी कोइरालाको विरोध गरेको देखाउनुहोस्, आजैदेखि बोल्न छोड्नेछु। मैले सदा सम्मान गर्ने गर्छु श्रद्धेय मदन भण्डारी र विश्वेश्वर प्रसाद कोइरालाज्यूलाई। उहाँहरूको मार्गदर्शनमा हिँडेका पार्टी आज उहाँहरूलाई नै बेचेर, उहाँहरूको खोल ओढेर उहाँहरूलाई नै बेच्नतर्फ लागिरहेका छन्। हामी त्यस्ता गतिविधिको भ्रष्ट नेताहरूको मात्र विरोध गरिरहेका छौँ। हामीले कुनै पनि पार्टी विशेषको विरोध गरेका छैनौँ, तर भ्रष्टाचारको विरोध गर्न छोड्नेवाला छैनौँ। मैले बिहान मात्र केही मिडियाहरूमा हेरेको थिएँ, मेरै नाम जोडेर पनि केही एकदम अतिरञ्जित समाचारहरू छापिएको रहेछ। किनकि अहिले म यही अभियानमा नै बढी व्यस्त छु, एकदम अतिरञ्जित समाचारहरू छापिएको रहेछ। म यहीँबाट चुनौती दिन चाहन्छु, यहीँबाट चेतावनी दिन चाहन्छु, लुट्नकै लागि, केही पाउनकै लागि मेरो आफ्नो व्यक्तिगत जीवन धेरै सहज थियो। म आफै एउटा 19 वर्षको बच्चा, मेरो निजी जीवन केही पाउनको लागि धेरै सहज थियो होला, तर आफ्नो निजी जीवन र निजी स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्रको अभियानमा हिँडेको। त्यसैले यस्ता भ्रमहरू, यस्ता भ्रमित समाचारहरू छर्ने काम यदि हुन्छ भने त्यस्ता पत्रकारको विरुद्ध पनि लाग्न हामी बाध्य हुनेछौँ। म चेतावनी दिन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा राख्दिनँ, तर आज यहाँ उभिएर मैले भन्नै पर्ने केही कुराहरू छ। जुन मैले अघि नै भने, यो सरकार बनेपछि राष्ट्रघाती निर्णयहरू गर्दै गयो। हामी त्यो राष्ट्रघाती निर्णयहरूको घोर विरोध गर्नेछौँ, घोर भर्त्सना गर्नेछौँ। सरकार बन्दै गर्दा, दुई तिहाईको सरकार बन्दै गर्दा जनतालाई ठुलो आश थियो, अब त यो सरकारले केही गर्छ, देशमा स्थिरता आउँछ, विदेशीको दमन, विदेशीको हेपा प्रवृत्ति केही कम हुन्छ। तर हामीले जे सोचेको थियो भयो त्योभन्दा ठिक उल्टो। किन भयो? भ्रष्टाचारले गर्दा भयो, भ्रष्टाचार प्रवृत्तिले गर्दा भयो। त्यसैले हामी भ्रष्टाचार लुटतन्त्रको विरुद्ध गर्न आएका छौँ। भ्रष्टाचार बेथिति र लुटतन्त्र, भ्रष्टाचार बेथिति, लुटतन्त्र र राज्य आतंक विरुद्धको नागरिक खबरदारी नेपालका लागि नेपाली अभियान। हामीले विशेष गरी यो कुरामा फोकस रहेका छौँ, यो कुरामा प्राथमिकता दिएका छौँ। म फेरि पनि भन्न चाहन्छु, भ्रष्टाचार, बेथिति, लुटतन्त्र र राज्य आतंकका विरुद्ध नागरिक खबरदारी कार्यक्रम नेपालका लागि नेपाली अभियान। त्यसैले म सुरुवातमै भन्न चाहन्छु, हाम्रो यस अभियानलाई धान्नको लागि कुनै महानुभावहरूले भन्नुहुन्छ रको एजेन्ट, कुनै महानुभावहरूले भन्नुहुन्छ राजावादी, कुनै महानुभावहरूले भन्नुहुन्छ के के वादी। अरे बाबा, यी सब वादलाई छोड्नुहोस्, हामी एउटा मात्र वादमा आधारित छौँ। त्यो वाद भनेको राष्ट्रवाद। राष्ट्रवाद भन्दा ठुलो कुनै पनि पार्टीका झोलेका झन्डाहरू हुने छैन। हामीलाई पार्टीको झन्डा ओढ्न भन्दा पहिला यो नेपालको झन्डा ओढ्न धेरै मजा छ, यो झन्डा ओढ्न धेरै आनन्द छ, हामीलाई यो झन्डा ओढ्दा नै धेरै आनन्द आउने गर्छ। म सुरुवातमै भन्न चाहन्छु, यदि राष्ट्र मजबुत हुनुपर्छ भनेर हिँड्दै गर्दा देश लुट्नबाट यी दलालहरूलाई रोकिनुपर्छ, विदेशी हस्तक्षेप रोकिनुपर्छ भनेर भन्दै गर्दा हामीलाई अपराधीको संज्ञा दिने ती महानुभावहरूलाई भन्न चाहन्छु, यदि देश जोगाउनुपर्छ भनेर हिँड्दै गर्दा देश जोगाउनुपर्छ विदेशी दलालहरूबाट, विदेशी मुठीबाट अब हामीले देशलाई छुटकारा दिलाउनुपर्छ भनेर भन्दै गर्दा राष्ट्रघाती भइन्छ भने हो, हामी राष्ट्रघाती हुन तयार छौँ। यदि देशको लागि राम्रो गर्दै गर्दा राष्ट्रघातीको संज्ञा लिनुपर्छ भने हामी राष्ट्रघाती पनि हुन तयार छौँ। विशेष गरी म निरन्तर रूपमा यो अभियानमा छु। जब चितवनमा रवि लामिछानेको काण्ड घट्यो, त्यो अभियानदेखि म त्यति बेलादेखि नै रवि लामिछानेको अभियानमा पनि सुरुवातदेखि नै निकै सक्रिय थिएँ। सरकार डराएको छ, आज सरकारको मुटु हल्लिएको छ, भ्रष्ट सरकारको मुटु हल्लिएको छ। मुटु हल्लिने मात्र होइन, आज यही स्टेजबाट ती भ्रष्टाचारीहरूलाई सदाको लागि बाई बाई गर्न सक्ने हिम्मत पनि हामीसँग छ। यो चेतावनी दिन म चाहन्छु। जब हामीले सबै अभियन्ताहरू, सबै नागरिक समाजहरू एउटा शान्तिपूर्ण रूपमा अभियान लिएर रवि लामिछानेको रिहाईको अभियानमा जोड्दै गर्दा सरकारले निकै दमनहरू गर्यो। त्यो गर्दै गर्दा पनि सरकार सफल हुन सकेन, किनकि हामीसँग शक्ति थियो, हामीसँग साहस र हिम्मत थियो। हामी हिम्मतले लड्यौँ, शान्तिपूर्ण तरिकाले लड्यौँ, सरकारलाई घुँडा टेक्न बाध्य बनायौँ। सरकारले जुन एउटा षड्यन्त्र रचेको थियो त्यो षड्यन्त्र हामी सफल हुन दिएनौँ। तर दुर्भाग्य कुरा, आज जिन्दगीमा पहिलोपटक आफ्नै सरकार देखेर पनि लाज मरेको छ। नेपाल सरकार एनसेलको करछलीको मुद्दा विरुद्ध डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण उपानेजी लगायतका अधिवक्ताहरूले मुद्दा हालेर एनसेल विरुद्ध जितिसक्नु भएको थियो। एनसेलले कर तिर्नुपर्छ भन्ने फैसला भइसकेको थियो। तर सबै अभियन्ताहरू रवि लामिछानेको अभियानमा व्यस्त हुँदै गर्दा सरकारले जुन छापामार शैलीमा एनसेलले कर तिर्नु नपर्ने भने सरकार विरुद्ध सरकारकै ग्रान्ड डिजाइनमा एनसेलले सर्वोच्चमा मुद्दा हालेर यो फैसला भएको छ। हामी यस्ता फैसलाको घोर भर्त्सना गर्न चाहन्छौँ। आज कहाँ लुकेको छ प्रतिपक्ष, कहाँ हराएका छन् नागरिक समाज? म यहीँबाट प्रश्न गर्न चाहन्छु, कहाँ लुक्यो प्रतिपक्ष? आज छापामार शैलीमा सरकारकै ग्रान्ड डिजाइनमा एनसेलले सर्वोच्चमा मुद्दा हाल्ने र एनसेलले आफूले तिर्नुपर्ने लाभ कर तिर्नु नपर्ने भनेर जुन फैसला भएको छ, हामी कुनै पनि नेपाली नागरिकहरू यो मान्न तयार छैनौँ, हो कि होइन? एनसेलको फैसला विरुद्ध यदि लाग्न तयार हुनुहुन्छ भने सबैले हात उठाउनुहोस्, हामी हेर्छौँ को को एनसेलको फैसला विरुद्ध लाग्न तयार हुनुहुँदो रहेछ। हिजो मात्र हामी गैराकोटको कार्यक्रममा थियौँ, तपाईँले सायद फेसबुक लाइभबाट पनि हेरिसक्नुभयो होला। हिजो मात्र धेरै साथीहरूले हाम्रै कार्यक्रमबाट एनसेलको सिम परित्याग गरी हामीले कार्यक्रममा अन the spot त्यो एनसेलको सिमहरूलाई जलाएका थियौँ। म आज यहाँ फेरि पनि दोहोऱ्याउँछु, जुन दिनसम्म एनसेलले आफूले तिर्नुपर्ने लाभ कर नेपाल सरकारको नाममा, राष्ट्रको ढुकुटीको नाममा बुझाउँदैन, त्यो दिनसम्म हामी कुनै पनि नेपाली नागरिकहरू एनसेलको सिम प्रयोग गर्नेवाला छैनौँ। हामी एनसेलको सिमलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनेछौँ, किनकि यो विदेशी दलालबाट खोलिएको कम्पनी हो। एनसेलले राम्रो गरुन्जेल, जनतालाई सेवा सुविधा दिउन्जेल हामीले पनि यसलाई सहज रूपमा लिगेको थियौँ, जनतालाई राम्रो सेवा दिउन्जेल सहज रूपमा लिगेको थियौँ। तर यदि देशको लाभ कर छल गर्ने काम यदि एनसेलले गर्छ भने एनसेललाई यही सडकबाटै सदाको लागि बाई बाई गर्ने हिम्मत तपाईँ हामीसँग छ। यो साहस लिनुपर्छ तपाईँ हामीले, किनभने हामीले घरमा एउटा गाई पालेर दुध बेच्दै गर्दा त्यसमा कर तिर्नुपर्ने, एउटा साइकल चढ्दै गर्दा त्यसमा कर तिर्नुपर्ने, तर यत्रो अरबौँ ठगिरहेको विदेशी कम्पनी के कर तिर्नु नपर्ने? यो भित्रको रहस्य के? अब हामीले खोतल्न जरुरी छ यो भित्रको रहस्य। आदरणीय जनसमुदायहरू, आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार भन्ने गरेको छु, देशमा व्यापक बेथिति र लुटतन्त्रको विरुद्ध हामी निरन्तर उभिन जरुरी छ। किनकि मैले अघि नै पनि भनिसकेँ, म त एउटा 19 वर्षको मान्छे आफ्नो निजी जीवनलाई पूर्ण रूपमा तिलाञ्जली दिँदै यो अभियानमा सक्रिय हुँदै गर्दा म पछिका पिँढीहरूले, तपाईँ हामी पछिका पिँढीहरूले यसरी देशको लागि लड्नको लागि, देशलाई विदेशीहरूबाट जोगाउनको लागि आफ्नो निजी जीवनलाई पूर्ण रूपमा तिलाञ्जली दिएर हिँड्न नपरोस्। त्यसैले पनि हामीले देशलाई जोगाउन जरुरी छ, देशलाई पूर्ण रूपमा जोगाउन जरुरी छ। यदि तपाईँ हामी पार्टीभन्दा माथि उठेर देशको लागि केही गर्न सकेनौँ भने अब नेपाल भन्ने देश इतिहासमा सीमित थियो भनेर तपाईँ हाम्रा छोरा नातिहरूले यो पढ्नेछन्। जसरी अहिले तिब्बत कसैको मुठीमा छ, एउटा स्वतन्त्र देश छैन, त्यसै गरी नेपाल कसैको मुठीमा भएको कुरा हामीले तपाईँ हाम्रा छोरा नातिहरूले यो कुरा पढ्न र सुन्न बाध्य हुनेछन्। हामीले त्योबाट पनि त्यसलाई जोगाउनु पर्नेछ, किनकि देश यो परिवेशमा एकदम छातीमा हात राखेर भन्यो भने नेपाल अहिले ठुलो धाराशायी अवस्थामा छ। यो कसैले गर्दा पनि होइन, मात्र दुई तिहाईको सरकारले गर्दा भएको हो र निदाएर बसेको प्रतिपक्षले गर्दा भएको हो। देशको राष्ट्रिय एजेन्डामा प्रतिपक्ष कहीँ कतै नबोलेको देख्दा अचम्म लाग्छ। यो सरकार दुई तिहाईको हो कि तिन तिहाईको छुट्याउन पनि गाह्रो भएको छ। यो सरकार, मैले फेरि पनि भन्छु, दुई तिहाईको हो अथवा तिन तिहाईको हो, छुट्याउन गाह्रो भइसक्यो। किनकि मूलभूत रूपमा हेर्ने हो भने उहाँहरूको सबै एजेन्डा काले काले मिलेर खाउँ भाले। अहिले मूलभूत रूपमा हेर्ने भने यो देखिरहेको छ, किनकि प्रतिपक्ष कहाँ छ खोज्न पनि गाह्रो छ। हिजो मात्र एउटा घटनालाई हेर्ने हो भने अहिले नेपाली काङ्ग्रेस जो प्रमुख प्रतिपक्ष पार्टी छ, बाँकेमा नेपाली काङ्ग्रेस जनजागरण कार्यक्रम हुँदै गर्दा केही अरिङ्गालहरूले त्यहाँ चाहिँ गएर साङ्गठिक हमला गर्ने, आक्रमण गर्ने काम हुँदै गर्दा नि देशको एजेन्डामा त बोल्न सकेन, छी कति घिनलाग्दो। आफ्नै कार्यकर्तामाथि चाहिँ आक्रमण भएर हस्पिटलमा हुँदै गर्दा त्यो विरुद्ध पनि बोल्न सकेनछन् हाम्रा देशका प्रमुख प्रतिपक्षी दलका नेता। त्यसैले हामीले योबाट पनि पाठ सिक्न जरुरी छ। यो सरकार दुई तिहाईको होइन, म ठोक्का दिएरै भन्छु, यो सरकार तिन तिहाईकै हो। यो सरकार तिन तिहाईको हो, म ठोक्का दिएर भन्छु। किनकि वाइट बडी फैसला भयो, कहाँ गएर कुरा टुङ्गियो? देउबा। एनसेल काण्ड लास्टमा कहाँ नाम गरेर अड्कियो? देउबा। अरे देउबाजी, म यही स्टेजबाट तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँसँग यदि हिम्मत छ, राष्ट्रियता तपाईँको रगतभित्र बगेको छ भने, यदि तपाईँसँग अझै पनि साहस र हिम्मत छ भने हामी मान्छौँ तपाईँ पनि सङ्घर्षकै मैदानबाट आउनुभएको हो, धेरै समय जेल बसेर नै आउनुभएको हो, राष्ट्रियताको लागि लोकतन्त्रको लागि लड्दै गर्दा तपाईँको जिब्रो काटिएको पनि हो, हामी यो कुरा पनि मान्छौँ। तर तपाईँको नसाभित्र यदि सच्चा रगत बगेको छ भने छोडिदिनुहोस् आजबाट राजनीति गर्न, गोरु पालेर बस्नुहोस्, हामी तपाईँलाई बरु मान्नेछौँ, हलो जोतेर बस्नुहोस्, किनकि अब तपाईँलाई राजनीति गर्ने कुनै औकात, कुनै अधिकार छैन। हामी यो कुरा खबरदारी गर्न आएका छौँ। हामी सरकारको मात्र होइन, हामी प्रतिपक्षको पनि खबरदार गर्नेवाला छौँ, किनभने नेपाली काङ्ग्रेस एउटा राष्ट्रिय एजेन्डामा निकै जिम्मेवार पार्टी हो। त्यसैले कुनै अहिले देशमा जति पनि यो घटनाहरू मचिरहेको छ, देश अहिले जतातिर लम्किरहेको छ, त्यसमा सरकारको मात्र होइन, मैले फेरि पनि भन्छु, यसमा म ठोकुवा दिएर भन्छु, प्रतिपक्षको पनि हात छ, किनभने प्रतिपक्ष निदाउन पाइँदैन, प्रतिपक्षले पक्कै केही बोल्नुपर्छ। आदरणीय जनसमुदायहरू, एनसेलको कुरालाई लिएर भन्दै गर्दा, वाइट बडीको काण्डलाई लिएर भन्दै गर्दा तपाईँ हामीसँग छर्लङ्ग छ इतिहास के के भयो। वाइट बडी काण्ड रचियो, फाइनली कहाँ गएर सकिएको छ तपाईँ हामीलाई थाहा छैन। नागरिकता विधेयक लिएर आइयो, जुन हिसाबले विदेशीहरूलाई नागरिकता बाँड्ने काम भयो, हाम्रा नेपालका लागि नेपाली अभियानका केही साथीहरूले त्यसलाई मुद्दा हालेर रोक्ने काम गर्नुभयो। तर कता कता सुनिन्छ सरकारले फेरि विधेयक फेरेर अर्को विधेयक पास गरेर फेरि नागरिकता विधेयक लिएर आउँदैछ अरे, विदेशीहरूलाई नागरिकता बेच्न सरकार फेरि तल्लिनु हुँदैछ अरे। यदि सरकारले त्यो गर्छ भने सरकारसँग अझै पनि सुध्रिने हिम्मत छैन, सरकार अझै पनि सुध्रिन सक्दैन भने म यही स्टेजबाट भन्छु, सरकारको दिनगन्ती सुरु हुनेछ, किनकि तपाईँ हामी त्यसको लागि सक्षम छौँ। हामी नेपाली नागरिकहरू आफ्नो देशको लागि लड्न सक्षम छौँ, देशको लागि लड्न तयार छौँ। यदि हाम्रो देशको सरकार देशको लागि लड्न सक्दैन, कुनै विदेशीको अगाडि घुँडा टेकिरहन्छ भने सरकारको विरुद्ध खडो भएर उत्रिन तपाईँ हामी बाध्य हुनेछौँ। म यो कुरा वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु, किनकि हाम्रो पहिलो प्राथमिकता भनेको सरकार सुध्रियोस्, तर यदि सरकार सुध्रिँदैन भने सरकारको दिनगन्ती गर्न हामी बाध्य हुनेछौँ, बाध्य हुनुपर्छ। मैले अघि नै पनि भनिसकेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म तपाईँहरूलाई अब धेरै समय लिन चाहन्न, किनकि हाम्रा वक्ताहरू पनि आउँदै हुनुहुन्छ। म आफै पनि निरन्तर अभियानमा छु, धेरै बेर बोल्न सक्ने अवस्थामा पनि छैन, किनकि घाँटी दुखिरहेको छ। म अब मात्र केही कुराहरू गर्छु। मैले अघि नै पनि भनिसकेँ, सबै अभियन्ताहरू यो रवि लामिछानेको अभियानमा चितवनमा व्यस्त हुँदै गर्दा, सबै नागरिक समाजहरू यसमा व्यस्त हुँदै गर्दा, सरकारकै डिजाइनमा जुन छापामार शैलीमा एनसेलले सर्वोच्चमा मुद्दा हाल्ने र रातारात फैसला गरेर एनसेलले यो लाभ कर तिर्नु नपर्ने भन्ने फैसला भएको छ। हामी कुनै पनि नेपाली नागरिकहरू यो फैसलालाई मान्न तयार छैनौँ। मैले अघि नै पनि भनिसकेको छु, आजैबाट अभियान सुरु गरौँ, अहिल्यैबाट अभियान सुरु गरौँ। जुन दिनसम्म एनसेलले आफूले तिर्नुपर्ने लाभको नेपाल सरकारको नाममा तिर्दैन, त्यो दिनसम्म हामी नेपाल टेलिकमको सिम प्रयोग गर्नेछौँ। तपाईँ हामीसँग खुल्ला छ नेपाल टेलिकमको सिम, तर एनसेलको सिम प्रयोग गर्नेवाला छैनौँ। वास्तवमा देश नेताले बिगारेको देश होइन, तपाईँ हामी जस्ता बुजुर्गले बिगारेको देश हो। यो हामीले बुझ्न जरुरी छ, किनकि हामी चिया पसलमा बसेर ठुला ठुला कुरा गर्छौँ, नेताले बिगारेको देश। जब चुनाव आउँछ फुसक्क 200-400 बिक्छौँ, मासु र भातमा बिक्छौँ, त्यही गद्दार नेताहरूलाई भोट हाल्छौँ। यो एकदम यथार्थ हो। तपाईँ हामी यसमै अल्झिरहेका छौँ। यो यथार्थ, यो तितो सत्यताभित्र तपाईँ हामी छौँ। त्यसैले यदि यो अभियानमा हामीले साथ दिन सक्दैनौँ, कुनै युवाहरूले साथ दिन सक्दैन भने मेरो देश बिग्रियो भनेर भन्ने अधिकार त युवालाई छैन। म यो कुरा भन्न चाहन्छु, यदि यो अभियानमा साथ दिन सक्नु हुँदैन भने नेताले हाम्रो देश बिगारे, नेताले देश बर्बाद बनायो भनेर भन्ने अधिकार तपाईँ युवाहरूलाई छैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु। मेरो आफ्नै एउटा साथी बालसखा, जोसँग मैले बचपनदेखि हुर्किएको थिएँ, ऊ साथीले चाहिँ एनसेलमा जागिर गर्थ्यो। त्यो साथीले मलाई भन्यो, तिमी किन एनसेलको यसरी विरोध गर्छौ? ठिक छ, तिमीलाई चलाउन मन लागे चलाऊ, चलाउन मन नलागे नचलाऊ। हिजो मात्र मलाई साथीले भनेको थियो। म त्यो साथीलाई यहीँबाट चेतावनी दिन चाहन्छु, साथी जागिरको गुलामी गर्न छोड्नुहोस्। पेट त ठेला बोक्नेले पनि पालेको हुन्छ, तर त्यो पेट पाल्दै गर्दा तपाईँभित्र कति स्वाभिमान छ कति स्वाभिमान छैन भन्ने कुरा हो। विदेशी दलालको झोले भएर पेट पाल्नुपर्छ भने बरु मर्नुहोस्, मर्दा ठिक छ, तर हामी विदेशीको झोले हुनेवाला छैनौँ, किनकि हामीसँग छुट छ, हामी स्वाधीनतामा रहेका देश छौँ। मैले फेरि पनि भन्छु, यदि 162 अर्ब एनसेलले ठग्दै गर्दा त्यसले धेरै ठुल्ठुला प्रोजेक्ट बन्थे, कतिवटा फास्ट ट्र्याकहरू बन्थे, विभिन्न प्रोजेक्टहरू बन्थे। त्यसैले जुन पैसा अहिले नेपाल सरकारलाई एनसेलले ठगेको छ, त्यो जुनसुकै हालतमा कुनै पनि बहानामा यथाशीघ्र नेपाल सरकारको नाममा एनसेलले तिर्नुपर्छ। हामी त्यो खबरदारी कार्यक्रममा आएका छौँ। मैले अघि नै पनि भनिसकेको छु, बेथिति, भ्रष्टाचार, बेथिति, लुटतन्त्र र राज्य आतङ्क विरुद्धको नागरिक खबरदारी कार्यक्रम नेपालका लागि नेपाली अभियानले सञ्चालन गर्दैछ। त्यसैले एनसेलले अहिले जुन काण्ड चलाउँदैछ, नेपाल सरकारले जुन अहिले राष्ट्रघाती नागरिकता विधेयक लिएर आउँदैछ, नेपाल सरकार राष्ट्रघाती रूपमा जुन हिसाबले अहिले विदेशीको हुँडा टेक्दैछ, हामी यस्ता विषयहरूको खबरदारी गर्नको लागि तपाईँहरूको माझ उपस्थित भएका छौँ। अहिले हाम्रा आदरणीय दाजु, तपाईँ हाम्रा ढुकढुकी भ्रष्टाचार विरोधी अभियन्ता अर्थ विश्लेषक ज्ञानेन्द्र साईज्यू पनि आउँदै हुनुहुन्छ। स्थानीयतामा कहाँ कसरी भ्रष्टाचार हुन्छ, कसरी फाइल मिलाइन्छ, बेरुजुका कुराहरू कसरी जोडिन्छ, उहाँले मूलभूत रूपमा डाटासहित राख्नुहुनेछ। म त्यतातिर जान चाहिनँ, तर केही कुराहरू मैले फेरि पनि दोहोऱ्याउँदै भन्छु, यदि हामीले अझै पनि एनसेलको सिम प्रयोग गर्छौँ भने नेपाल सरकार मात्र होइन, राष्ट्रघाती तपाईँ हामी पनि हो। यो कुरा तपाईँ हामीले स्वीकार्न जरुरी छ। हामी एनसेलकै सिमबाट डाटा प्रयोग गरेर एनसेलको विरोध गर्छौँ भने त्यो विरोधको कुनै औचित्य हुनेवाला छैन। तपाईँ हामी सम्पूर्णले यो कुरा बुझ्न जरुरी छ। त्यसैले म फेरि पनि भन्छु, यदि तपाईँहरूको मोबाइलभित्र अझै पनि एनसेलको सिम छ भने लिएर आउनुहोस्। आज यहीबाट एनसेल विरुद्धको अभियान सुरु गरौँ, एनसेलको सिमलाई जम्मा गरौँ, हे एनसेलको सिमलाई हामी पूर्ण रूपमा नष्ट गरौँ, किनकि हामीसँग एनटिसीको सिम छ, हामीलाई कुनै पनि राष्ट्रघाती एनसेलको सिम चाहिएको छैन। को को तयार हुनुहुन्छ ल्याउनुहोस्। यदि तपाईँको शरीरभित्र सच्चा राष्ट्रियता छ भने लिएर आउनुहोस्। आजै हामी अभियान सुरु गर्नेछौँ, किनकि तपाईँ हामीसँग एनटिसीको सिम छ, हामीलाई कुनै पनि एनसेलको सिम चाहिएको छैन। मैले अघि नै पनि भनिसकेको छु, एनसेल विदेशी दलालबाट सञ्चालित छ। म यहाँ आयोजक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जो जो साथीहरूले यहाँ सिम दिनुभएको छ त्यो सम्पूर्ण सबै साथीहरूको चाहिँ नाम उतार्नु होला। हामी अहिले सम्पूर्ण साथीहरूको चाहिँ नाम उतारेर डाटा सहित पछि त्यो सिमलाई कार्यक्रमको अन्त्यतिर जलाउनेछौँ, त्यो सिमलाई नष्ट गर्नेछौँ, किनकि आजबाट होइन अहिल्यैबाट हामीले अभियान सुरुवात गर्न छ। हात उठाउनुहोस्, को को एनसेलको विरुद्ध लाग्न तयार हुनुहुन्छ? हात उठाउनुहोस्। यदि तयार हुनुहुन्छ भने म एनसेलको विरुद्ध लाग्छु भनेर त भन्ने, तर आफ्नो मोबाइलभित्र एनसेलकै सिम प्रयोग गर्ने यो छुट तपाईँ हामीलाई छैन। मैले अघि नै पनि भनिसकेको छु।
मैले अघि नै पनि भनिसकेको छु, यो नेताले बिगारेको देश होइन, यो तपाईँ हामी जस्तै बुजुर्गले बिगारेको देश हो। विगतमा त गल्ती गर्यौँ होला, तर त्यो समीक्षा गर्न पनि छोडौँ, अब भोलिका दिन सुधार्नतिर लागौँ। त्यसैले आजैबाट अभियान सुरु गरौँ। एनसेल विरुद्धको अभियानमा तपाईँ हामी सहभागी भयौँ। एनसेलले जुन दिनसम्म नेपाल सरकारको नाममा तिर्नुपर्ने लाभ कर तिर्दैन, हामी त्यो दिनसम्म एनसेलको सिम बहिष्कार गर्नेछौँ। पूर्ण रूपमा हामीले यो अभियान सञ्चालन गरौँ। म नेपालका लागि नेपालीको कुरा गर्दै गर्दा यो कुनै पनि वादमा आधारित छैन। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद चितवन विश्व सचिव शङ्कर तिवारी अन्जानज्यू।